नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पश्चिम बंगालका राज्यपाल एमके नारायणन आज पहाड भ्रमणको क्रममा आइपुगे कालेबुङ। धेरै दिनदेखि कालेबुङ सहरमा थुप्रिएको मैला विषय लिएर आज दुःख निवारक अनि संरक्षण समितिले नगर अध्यक्षलाई चढाए ज्ञापन। अर्कोतिर सहरको मैला फ्याँक्न नसकेको कारण डम्पिङ ग्राउन्ड जाने बाटो भत्किएको बताउँदै नगरपालिका पक्ष अनि सम्मेलनका टोलीले गरे स्थलगत भ्रमण। अनि एसयुएमआईको यस वर्षको एग्रिकल्चरको रिजल्ट असल रहेको स्कुलको दावी। पहाड भ्रमणको क्रममा आज राज्यपाल एमके नारायणन कालेबुङ आइपुगेका छन्।
पश्चिम बंगालका राज्यपाल एमके नारायणन आज पहाड भ्रमणको क्रममा कालेबुङ आइपुगेका छन्। राज्यपालको भ्रमणलाई केन्द्र गर्दै सुरक्षा व्यवस्था कडा गरिएको छ। आज बिहानदेखि नै कालेबुङ सहर र नेशनल हाइवे 31 एमा कडा सुरक्षा व्यवस्था अपनाइएको थियो। हवाई मार्ग भएर बागडुग्रा ओर्लिएपछि उनी नेशनल हाइवे 31 ए हुँदै कालेबुङ आएका छन्। आज अपराह्न 2:15 जाँदा उनी कालेबुङ आइपुगेका छन्। उनी आज कालेबुङमै रहने भएका छन् भने उनले दूरबीन गुम्बा डाक्टर ग्राम्स होम्स बीएसए को भ्रमण गर्ने जानकारी प्राप्त छ। आज अनि भोलि उनी कालेबुङमा रहने सूत्रबाट थाहा लागेको छ।
अर्कोतिर राज्यपालको कालेबुङ भ्रमणले सिलगढीगामी वाहनहरू आज बिहानदेखि रोकिएको थाहा लागेको छ भने वैकल्पिक बाटो भएर जानुपर्ने बाध्यतामा आम मानिसहरूले अतिरिक्त भाडा तिर्नु परेको थाहा लागेको छ।
राज्यपालको कालेबुङ भ्रमणको कारण आज बिहानदेखि कालेबुङ सिन्डिकेटबाट सिलगढीगामी वाहनहरू रोकिएको थाहा लागेको छ। सानो गाडीहरू एक दुईवटा गए पनि बिहान 9 बजेदेखि सिलगढी जाने बसहरू सिलगढी नगएको थाहा लागेको छ। राष्ट्रिय राजमार्ग 31 भएर राज्यपाल कालेबुङ आउने हुनाले वाहनहरूको चलाचल रोक्ने पुलिसका उच्च अधिकारीको आदेश रहेको जानकारी प्राप्त छ। तर यता दैनिक रूपले चल्ने गाडी यसरी नचलेपछि आम मानिसहरूले कष्ट भोग्न परेको थाहा लागेको छ। वैकल्पिक बाटो भएर लाभा गोरुबथान भाया सिलगढी जानुपर्ने बाध्यतामा आज यात्रुहरूले 120 रुपियाँ प्रति व्यक्ति भाडाको सट्टा 200 रुपियाँ प्रति व्यक्ति तिर्न परेको एक स्थानीय महिलाले बताएकी छन्। अर्कोतिर कालेबुङमा सिलगढी जाने गाडीहरूको कमी भएको कारण गाडी पाउन मुस्किल भएको उनले बताएकी छन्।
यो चाहिँ बहुत दुःख लाग्यो। हामी यहीँ बस्नेलाई अब यसरी यहीँ सिलगढीसम्म जानुलाई 120 कति दिनुपर्नेमा अब 250 यसरी 300 गरेर हामी जानु पर्दैछ। यो चाहिँ बहुत दुःख लाग्यो।
गाडी कालेबुङ ट्राफिक ओसीसँग जान्न चाहँदा क्यामेरामा आउन नचाहँदै उच्च अधिकारीकै आदेशमा गाडी रोकिएको बताएका छन्।
धेरै दिनदेखि कालेबुङ सहरमा थुप्रिएको मैला विषय लिएर आज कालेबुङ संरक्षण समिति अनि गोर्खा दुःख निवारक सम्मेलनले कालेबुङ नगर अध्यक्षलाई भेट गरी ज्ञापन चढाएको छ।
धेरै दिनहरूदेखि कालेबुङ सहरमा थुप्रिएको मैला विषयलाई लिएर आज कालेबुङ संरक्षण समिति अनि दुःख निवारक सम्मेलनका एक टोलीले कालेबुङ नगर अध्यक्षलाई भेट गरी ज्ञापन चढाएको छ। यस विषय नगर अध्यक्ष एलबी परिवारले हाल मैला उठाउन तथा फ्याँक्न नसक्नुको कारण डम्पिङ जाने गाडीको बाटो भत्किएको बताएका छन्।
यसरी नै सहरमा मैला थुप्रेको मूल कारण बाटो बिग्रेको थाहा लागेपछि दुःख निवारक लगायत नगरपालिका पक्षबाट नगर पार्षद रवि प्रधान स्थलको निरीक्षण गर्न डम्पिङ स्थल पुगेका छन्।
धेरै दिनदेखि कालेबुङ सहरमा मैला थुप्रिएको विषयलाई लिएर नगर अध्यक्षले उक्त मैला उठाउन तथा फ्याँकिन नसकेको कारण डम्पिङ जाने गाडीको बाटो भत्किएको बताएका छन्। यस कुराको निरीक्षण गर्न आज नगरपालिका पक्षबाट नगर पार्षद रवि प्रधान लगायत दुःख निवारक सम्मेलन अनि कालेबुङ संरक्षण समितिका एक टोलीले हाल निर्माण भइरहेको डम्पिङ स्थलको भ्रमण गरेका छन्। अप्पर दन्ते गाउँमा लोवर दन्ते गाउँ जाने बाटो बनाइँदा यसरी यो मूल सडक भत्किएको कारण यहाँबाट ठूलो वाहनहरू हिँड्न नसक्ने भएकोले मैलाको गाडी हिँड्न नसकेको देखिन्छ। यसरी नै पार्वती प्राथमिक स्कुल नेवार गाउँबाट लगभग 11.5 किलोमिटर टाढाको बाटो नगरपालिकाले आफै बनाई यसै वर्ष 12 जनवरीमा डम्पिङ जाने बाटोको शिलान्यास गरेको हो, जसको हाल सोलिङ वलिङ आदि काम भइरहेको भए तापनि अब पानी पर्दा पहिरोले बाटो भत्किएर छोपेर जाने भएकोले गाडी हिँड्न नसक्ने अवस्थामा रहेको देखियो। यसरी बाटो भत्किएर सडकमा ठूला ठूला ढुङ्गाहरू आएपछि बाटो त बन्द हुने नै भयो। यस्ता कुरा सबैले बुझिदिनु पर्ने आदि आदि कुराहरूलाई लिएर नगर पार्षद रवि प्रधानले यसरी अवगत गराएका छन्।
र हामी आशा गर्छौँ भोलिको दिनमा चाहिँ हामीले सानसानो भेहिकल्स, त्यो सानो भेहिकल्स भन्नाले पिकअपहरू हामीले 5-6 वटा मिलाइसकेको छौँ। त्यो 5-6 वटा पिकअपले चाहिँ यो जग्गामा आएर फेरि मैलालाई हामीले फेरि सठिक रूपमा यहाँ ल्याएर हामीले थन्काउने काम गर्छौँ।
एसयुएमआई को यस वर्षको एग्रिकल्चर विषयको रिजल्ट राम्रो रहेको आज स्कुलका प्रिन्सिपल नवरत्न प्रधानले बताएका छन्।
एसयुएमआई को यस वर्षको एग्रिकल्चर विषयको रिजल्ट राम्रै रहेको छ। कुल 57 जना विद्यार्थीहरूले यस विषयमा परीक्षा दिएका थिए भने 56 जनाले प्रथम स्थानमा उत्तीर्ण गरेका छन्, जसमा शिशिर रिजालले 84% अङ्क प्राप्त गरेका छन्। सो विषय आज स्कुलका प्रिन्सिपलसँग जान्न चाहँदा स्कुलद्वारा यस विषय लिएर थप पढ्न चाहने विद्यार्थीहरूको निम्ति देहरादून, आगरा आदि ठाउँहरूमा सोझै एडमिसन व्यवस्था पनि गरिएको बताएका छन्। साथै 2013 को एग्रिकल्चर विषयमा एडमिसन पनि 11 जुनबाट सुरु भएको र यो आगामी 15 जुनसम्म रहने बताएका छन्।
एग्रिकल्चरको पनि सेम नै हो, 15 तारिकसम्म हामीहरूको फर्म सबमिसन छ अनि 17 तारिक नै उनीहरूको पनि काउन्सिलिङ हुन्छ। 19 तारिक हामीहरूको एडमिसनको रिजल्ट आउट हुन्छ अनि 24 तारिकदेखि चाहिँ हामीहरू हाम्रो सेसन स्टार्ट हुन्छ। आगरामा अहिले पढ्ने जतिजना पनि हाम्रो फर्स्ट इयरमा अहिले सेकेन्ड इयरमा पुग्यो। अब त्यो नानीहरू केटीहरू जो गएको छ उनीहरूले उत्कृष्ट रिजल्ट गरेको छ। सबैजना नै प्राय आगरा कलेज जुन चाहिँ छ एग्रिकल्चर कलेज, त्यहाँनिर प्राय 60% एन्ड एबभ स्कोर गरेर उनीहरू अहिले पढिरहेको छ। र हामी चाहिँ आग्रह गर्छौँ हाम्रो गार्जेन्स समुदायलाई पनि, एग्रिकल्चर पनि एउटा सब्जेक्ट यस्तो हो जो चाहिँ छोरीहरूले पनि पढ्नु सक्छ, छोरीहरूले पनि पढेर अगाडि बढ्ने सम्भावना चाहिँ छ।
साथै यस विषय स्कुलका एग्रिकल्चर विषयका शिक्षक अनिल कुलले थप प्रकाश पारेका छन्।
र यो पालिदेखि अझै एउटा थप हामीले आयाम थपेको चाहिँ के हो भने स्कुलमै हामीले चाहिँ बाहिर कलेजबाट बोलाएर चाहिँ स्कुलमै राखेर चाहिँ यहाँ स्पट एडमिसन गराउने व्यवस्था गर्छौँ। किन युनिभर्सिटी या कलेजबाट एउटा चाहिँ योपालि ट्याग गरेको छौँ र उनीहरू अस्तिको महिना आएर एडमिसन पनि दुई तिनजना एडमिसन गर्यो र अब हामीले नेक्स्ट मन्डे भनेको 17 तारिक र 18 तारिक फेरि उनीहरू देहरादुनको Devbhoomi Institute of Education Technology भन्ने छ, त्यहाँबाट चाहिँ दुईजना एडमिसन सेक्सनको मान्छेहरू आएर स्कुलमै क्याम्प गर्ने र उनीहरूलाई चाहिँ जतिजना स्पट एडमिसन यहीँ स्कुलबाट लिने र उनीहरू त्यो स्टुडेन्ट जो स्पट एडमिसन हुन्छ र तिनीहरू चाहिँ डाइरेक्ट गएर चाहिँ क्लास हुने बेला मात्रै देहरादुनमा गयो भने हुन्छ। त्यो खालको व्यवस्था हामी मिलाएको छौँ र भविष्यमा हामी अझै दुईवटा कलेज डिफ्रेन्ट ठाउँको उनीहरूलाई पनि हामी बोलाउनेछौँ र उनीहरूले पनि यहाँ स्पट एडमिसनको चाहिँ व्यवस्था मिलाउनेछ।
यसरी नै विद्यार्थीहरूले पनि आफ्ना अनुभव तथा यस विषय लिएर पढ्नुको उद्देश्यबारे जानकारी दिएका छन्।
अब तपाईँको बिएससी एजी पाएर मैले गरेँ भने चाहिँ तपाईँको म यो यस्तै एडिओ र एक्जामहरूको लागि इन्ट्रेन्सको लागि बस्छु होला। त्यो विषय तपाईँको मास्टर्स गरेर भयो भने फरेस्ट्रीको लागि म ट्राई गरौँ भन्ने सोचेको थिएँ। तपाईँको स्कुलले त हामीलाई राम्रोसँग काउन्सिलिङ दिनुभएको छ, सरहरूले हामीलाई जति सक्दो हेल्प गर्नुभएको छ। अन्त इच एन्ड एभ्री स्टुडेन्टलाई इन्डिभिजुअली सरहरूले लाइक अब सेल्फ गएर हुन्छ कि मेन्टली हुन्छ, जसरी भए पनि उनीहरूले चाहिँ पुरा सपोर्ट दिनुभएको छ हामीलाई।
विश्व बाल श्रम विरोध दिवसको उपलक्ष्यमा हिमालय दर्पण अनि कालेबुङ टिभीको संयुक्त आयोजनामा भोलि कालेबुङको रामकृष्ण रंगमञ्चमा एक कार्यक्रम सम्पन्न हुने भएको छ।
विश्व बाल श्रम विरोध दिवसको उपलक्ष्यमा हिमालय दर्पण अनि केटिभीको संयुक्त आयोजनामा भोलि कालेबुङको रामकृष्ण रंगमञ्चमा एक कार्यक्रम सम्पन्न हुने भएको छ, जसमा विशेष रूपले एउटा नानीले भोगेको दुःख पीडाहरूको सत्य घटनामा आधारित कालेबुङ बाल सुरक्षा अभियानको प्रस्तुति अनि केटिभीको निर्माणमा तयार पारिएको लाइफ अफ सीता नामक डकुमेन्ट्री फिल्म पनि प्रदर्शन गरिने भएको छ। उक्त कार्यक्रम भोलि बिहानी 10 बजेबाट सुरु हुनेछ भने पहाडलाई बाल श्रम मुक्त बनाउन तथा बाल श्रमबारे प्यानल डिस्कसन पनि गरिने भएको छ। यसर्थ पहाडलाई बाल श्रम मुक्त बनाउन यसबारे आफू सचेत भई अरूलाई सचेत बनाउन सबैलाई भोलि उक्त कार्यक्रममा सहभागिता जनाइदिनु हुन हार्दिक अनुरोध गरिन्छ।
पहाडकै हास्य सम्राट मानिने हम जाएगाको 25औं वर्षगाँठको अवसरमा दार्जिलिङमा हम जाएगा 30 पोइन्ट्स नामक गीती संगालोको लोकार्पण गरिएको छ।
पहाडकै हास्य सम्राट मानिने हमजाएगा उर्फ दिलबहादुर गुरुङको 25औं वर्षगाँठको अवसरमा दार्जिलिङमा उनको जीवनी र हास्य कौशलताबारे 8वटा गीत समावेश गरिएको हमजाएगा 30 पोइन्ट्स नामक गीती सङ्गालोको लोकार्पण गरिएको छ। डीआरभीए दार्जिलिङको निर्माणमा बजारीकरण गरिएको यस सङ्गालोको लोकार्पण कार्यक्रममा उनको छोरा डुकराज गुरुङ, छोरी ज्वाइँ, भाइ बीएल गुरुङ लगायत परिवारका अन्य सदस्यहरूका साथ दार्जिलिङ नगरपालिका उपाध्यक्ष सुखबहादुर विके र नगर पार्षदहरू उपस्थित रहेका थिए। लोकार्पण कार्यक्रम अघि स्थानीय बडा कोकझोडाबाट अम्जाएगाको स्मृतिमा बाइक र्याली पनि आयोजना गरिएको थियो भने कार्यक्रममा अन्य कलाकारहरूद्वारा गीत नृत्यादि पनि प्रस्तुत गरिएको थियो।
कालिम्पोङ मर्गेन हाउस नजिक प्रदीप रजकको घरमा हिजो आग लागि भएको कारण धेरै क्षति भएको छ।
हिजो बिहान करिब 3 बजेतिर कालेबुङ मोर्गन हाउसको क्वार्टरमा आश्रित प्रदीप रजाक पेसाले धोबीको घर जलेर ध्वंस भएको छ। घरभित्र रहेका सामानहरू आगलागीको कारण सबै जलेको छ। उनले लुगा धुने कार्य गर्ने गरेकोले कालेबुङको दुई नामी होटलहरूको लुगाहरू धुन ल्याइएका सबै लुगाहरू आगलागीमा जलेर ध्वंस भएको छ। आगलागीको कारण इलेक्ट्रिक सर्ट भएको हुन सक्ने प्रदीप रजाक अनि क्षेत्रीय मोर्चा प्रतिनिधि पीबी छेत्रीले बताएका छन्।
आर्मीले भनेको चाहिँ लाइट पड्किँदाखेरि चाहिँ त्यो आगो लाग्यो, पड्केर लाग्यो। त्यहाँदेखि अब होटल मर्गिन हाउसको, हिलटप टुरिस्ट लजको, सिल्भर्सको पुरै सामान डढ्यो, फाल्टु ग्राहकहरू पुरा डढेको छ।
यो कति डकुमेन्टहरू पनि थियो, त्यो डकुमेन्टहरू सबै नै जलेर नष्ट भयो।
डकुमेन्ट चाहिँ यहाँ घरको मान्छे?
घरकै डकुमेन्टहरू।
आगलागीमा 5 लाख रुपियाँसम्मको सामानहरू ध्वंस भएको जानकारी प्राप्त छ।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगअन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।